धरानका मेयर हर्क साम्पाङले खोलेको संस्कृति पार्टीले पूर्वमा उधुमै मचाइसकेको छ। हेर्नुहोस् है, ठूला भनिएका राजनीतिक दलका ठूला भनिएका जरो गाडेर बसेका नेताहरूको सातो पुत्लो गइसकेको अवस्था छ। हेर्नुहोस् है, केपी शर्मा ओलीको ठाउँमा गएर हर्क साम्पाङले कार्यक्रम गर्दा लाखौं जनता आइसके पछाडि यतिखेर मुटुमा ढ्याङ्ग्रो बजेको छ। हेर्नुहोस् है, पुराना दलका नेताहरूको, पुराना नेताहरूको मुटुको ढुकढुकी बढेको छ भनेर यतिखेर सामाजिक सञ्जालमा सबैले लेख्न थालिसकेका छन्। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङको पछि पछि किन दौडेको? हर्क साम्पाङसँग भिजनै छैन, हर्क साम्पाङसँग केही छैन, के खोज्न हर्क साम्पाङको पछि दौडेको भनेर भनिरहेका विरोधीहरूले हर्क साम्पाङले घोषणा पत्र सार्वजनिक गरेपछि यतिखेर लफडा भइरहेको छ। हेर्नुहोस् है, ओहो, हर्क साम्पाङले त कुनै पनि राजनीतिक दलले आजसम्म घोषणा गर्न नसकेको राजनीतिक दल राजनीतिक घोषणा पत्र गरिदियो त आज त। हेर्नुहोस् त, हर्क साम्पाङले अरू राजनीतिक दलको घोषणा पत्र भन्दा फरक किसिमको घोषणा पत्र र नेपालको माटो सुहाउँदो घोषणा पत्र ल्याए भनेर यतिखेर चर्चा परिचर्चा भइरहेको छ। हेर्नुहोस् त, 12 कक्षा पास गर्नु बित्तिकै सैनिक तालिम लिनुपर्ने, त्यस पछाडि मात्रै उच्च शिक्षा हासिल गर्न पाउने। हेर्नुहोस् त, यो बडो अचम्म खालको छैन त? यो चीनमा, कोरियामा, उत्तर कोरियामा लगायत विभिन्न जति पनि आर्थिक उन्नति गरिरहेका छन्, आर्थिक उपार्जन गरिरहेका छन्, आर्थिक रूपमा सशक्त भइरहेका मुलुकहरूले गरेको पोलिसी आज हर्क साम्पाङले नेपालमा पनि ल्याउने भएका छन्। हेर्नुहोस् है साथीहरू, नेपालको सुरक्षा गर्नको लागि, नेपालको सीमा सुरक्षा गर्नको लागि र आफ्नो ज्यान बचाउनको लागि पनि आवश्यक पर्ने तालिम लिनुपर्ने। हेर्नुहोस् है, अनि यस पछाडि फेरि करको पनि आधुनिक कर चाहिँ संकलन गर्ने पद्धति। हेर्नुहोस् त, अचम्मको छैन त यो? धनीहरूबाट बढी उठाएर गरिबहरूलाई सुलभ दिने। हेर्नुहोस् त, यो कस्तो किसिमको चाहिँ यो चाहिँ पोलिसी हो अथवा घोषणा पत्र हो भनेर यतिखेर मान्छेले भनिरहेका छन्। हेर्नुहोस् है, फेरि सांसद मन्त्री बन्न नपाउने, मन्त्री बने भने पदबाटै निलम्बन गरिदिने, कर्मचारीले गल्ती गरेमा सरुवा होइन कि ठाडै चाहिँ जागिरबाट हटाउने, यस्तो किसिमको चाहिँ घोषणा पत्र हर्क साम्पाङले ल्याइसकेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङको अचम्म किसिमको घोषणा पत्र आयो भनेर यतिखेर बोलिरहेका छन् मान्छे, सामाजिक सञ्जालमा समाचार बनिरहेको छ। हेर्नुहोस् त, राष्ट्रिय मिडियामा समाचार बनिरहेको छ यतिखेर हर्क साम्पाङको घोषणा पत्रले। हेर्नुहोस् है, यो किसिमको माहौल यतिखेर सिर्जना भएको छ। हेर्नुहोस् है, अब उहाँको घोषणा पत्रको कुरा त अघिल्लो भिडियोमा भइसकेको छ, के के ल्याउनु भएको छ घोषणा पत्रमा भन्ने कुराहरू पनि तपाईँलाई मैले सुनाइसकेको छु। तर आज भने हामी अलिकति प्रसङ्ग बाहिर जाउँ कि हर्क साम्पाङलाई पटक पटक अख्तियारले दुःख दिएको त तपाईँलाई थाहै छ। हेर्नुहोस् साथीहरू, र धरानमा अख्तियार आउने कुरा पनि थियो। अख्तियारलाई 5-6 वटा प्रश्न सोध्छु भनेर हर्क साम्पाङले भनेका पनि थिए। के हर्क साम्पाङको प्रश्न सामना गर्नै नसकेर हर्क साम्पाङको सहरमा अथवा धरानमा चाहिँ अख्तियार नआएको हो त? के हो अख्तियार आएको जानकारी त केही पनि थाहा भएन, यो एक वर्ष अगाडि जतिको कुरा हो। तर यतिखेर भने हर्क साम्पाङको फेरि चाहिँ अख्तियार पछि लागेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङले अहिले बहुप्रतीक्षित सबैले आशा गरिरहेको, चासो राखिरहेको, सरोकार जनाइरहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने भनिसके पछाडि अख्तियार फेरि हर्क साम्पाङको पछि कुदिरहेको छ। हेर्नुहोस् है, अब काम गर्नेको पछि किन कुद्नु होला, भ्रष्टाचार गर्नेको पछि कुद्नु नि भनेर फेरि हर्क साम्पाङका समर्थकहरूले लेखिरहेका छन्। हेर्नुहोस्, पोखरा क्षेत्रीय विमानस्थलमा त्यत्रो चाहिँ दशौं अर्बको घोटाला भयो भन्ने कुराहरू छ। विभिन्न गिरिबन्धु के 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 फाइल के के फाइलै फाइल छ। हेर्नुहोस् है साथीहरू, गृहमन्त्रीले चाहिँ दैनिक 50 लाख लियो भन्ने हल्ला पनि आइरहेको थियो समाचारमा। अब त्यता पछाडि नलागेर हर्क साम्पाङले एउटा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान बनाउँदै गर्दा अख्तियार किन हर्क साम्पाङको पछि लाग्यो भनेर चाहिँ बडो रहस्यमय ढङ्गबाट हेर्न सकिने अवस्था छ यतिखेर भनेर हर्क साम्पाङका चाहिँ समर्थकहरूले सामाजिक सञ्जालमा रोइलो गरिरहेका छन्, लेखिरहेका छन् साथीहरू। हुन पनि हो साथीहरू, अख्तियारले हेर्नुपर्ने विषयहरू के के हुन् र तत्कारो विषयहरू के के हुन्? खोइ त जेनजी सरकार आयो त साथीहरू, खोइ अगाडिको फाइलहरू खुलेको, खोइ त भ्रष्टाचारीहरू पक्राउ परेको भनेर यतिखेर सामाजिक सञ्जालमा सबै जनताहरूले लेखिरहेको अवस्था छ। हेर्नुहोस् है, हर्क साम्पाङ यतिखेर देश दौडामा छन्। आफ्नो पार्टीको प्रचार प्रसार र आफ्नो पार्टीको संगठन विस्तारको लागि पूर्व खर्ल्यापे खाइसके साथीहरू, अब पश्चिम जाने घोषणा पनि उनले गरिसकेका छन्। त्यही पनि फेरि हर्क साम्पाङको पछि अख्तियार परिआएको छ, लागि परेको छ। हेर्नुहोस् है, अब अख्तियारले हर्क साम्पाङको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन होला हुन देला त साथीहरू, दिन सक्छ कि सक्दैन, के लाग्छ तपाईँलाई, लेख्नु होला साथीहरू। हेर्नुहोस् त।
यति ठूलो योजना सञ्चालन हुँदैछ, देश विदेशबाट सबैले सहयोग गरेका छन्। हर्क साम्पाङलाई युकेबाट त 5.5 करोड आर्थिक सहयोगसम्म जुटिसकेको अवस्था थियो। यो 32-35 करोडको लगानी हुनेछ भनेर हर्क साम्पाङले भनेका थिए, तर अब फेरि अख्तियार पछि लागेको छ। हेर्नुहोस् है, अरबौंको राष्ट्रिय मुद्दाहरू हेर्न छोडेर हर्क साम्पाङले एउटा यो सांस्कृतिक जमघट बनाउने ठाउँ, एउटा यो किराँतीहरूको आस्था अथवा सबै नेपाली जनताको एउटा आस्थाको केन्द्र बनाउन लागेको योजनामा त्यही पनि सरकारी बजेटबाट होइन कि सबै आर्थिक सहयोग जुटाएर सबै नेपालीको मनलाई बाँधेर गर्न खोजेको काममा किन अख्तियार पछि लागेको होला भनेर प्रश्नको विषय पनि रहेको छ। बडो यो रहस्यमय ढंगबाट रहेको छ। हेर्नुहोस् है, कि हर्क साम्पाङलाई अघि बढ्न जान नदिनलाई त होइन, हर्क साम्पाङको पार्टी विस्तार कार्यक्रमलाई अवरोध गर्न त होइन विरोधीहरू लागि परेको भन्ने प्रश्न पनि आइरहेको छ यतिखेर सामाजिक सञ्जालमा। र यतिखेर यस्तो अवस्थामा हर्क साम्पाङले लेखेका छन्, राज्यको ढिकुटी रित्याउने र सिद्ध्याउनेको पछि लाग्न छोडेर सुम्निमा पारुहाङको पछि लागेर के गर्न खोज्या, जनताले दिन्छन् कि खुसीले राज्य हो र भनेर चाहिँ यहाँनिर यस्तो किसिमको पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यस्तो किसिमको पोस्ट गरिसके पछाडि आजको दिनमा यहाँ कस्तो किसिमको चाहिँ कमेन्ट्सहरू आइरहेको छ, कस्तो किसिमको प्रतिक्रियाहरू जनाइरहेको छ। विरोधीहरूलाई त वाह वाह लागिरहेको होला, अख्तियारले साह्रै बडो ठुलो काम गर्यो ओहो भनेर भनिरहेका होलान्, तर समर्थकले आज के भनिरहेका छन् त? हर्क साम्पाङको काममा अवरोध गर्ने, हर्क साम्पाङलाई विरोध गर्ने, हर्क साम्पाङलाई फसाउन खोज्नेहरूलाई हर्क साम्पाङका समर्थकहरूले दरै झापट हानिरहेको अवस्था हुन्छ साथीहरू। र आज पनि यो कतै षड्यन्त्र त होइन, हर्क साम्पाङलाई फसाउने षड्यन्त्र त होइन, के भनिरहेका छन् त आज यहाँ समर्थकहरूले? हेर्नुहोस् है, यो विषम परिस्थितिमा हेर्नुहोस् त साथीहरू, अब यो किसिमको चाहिँ नि कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि तपाईले आज आफ्नो विचार पनि लेख्न सक्नुहुनेछ र आएका विचारप्रतिको तपाईको धारणा पनि लेख्न सक्नुहुनेछ। र चाहिँ च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह गर्दछु। नजिकै रहेको नोटिफिकेसन बेल आइकनलाई अन गर्नुहोला र चाहिँ त्यति गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ साथीहरू। हर्क साम्पाङले लेखेका छन्, राज्यको ढुकुटी सिद्ध्याउने, रित्याउने र सिद्ध्याउनेको पछि लाग्न छोडेर सुम्निमा पारुहाङको पछि लागेर के गर्न खोज्या, जनताले दिन्छन् कि खुसीले राज्य हो र भनेर एउटा यस्तो स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो स्ट्याटस उप धेरै किसिमका विचारहरू व्यक्त भइरहेका छन्, त्यो विचारमा तपाईलाई सम्प्रेषण गर्नेछु साथीहरू। अब यहाँ कस्तो किसिमको विचार आइरहेको छ भन्दाखेरि हर्क साम्पाङ समर्थक सर्लाही भन्ने एउटा पेजबाट पोखरा र भैरवा विमानस्थलमा पनि हिनामिना भएको भन्ने सुनिन्छ। त्यहाँको छानबिन भयो कि नाइ, किराँतीहरूले आफ्नो सृष्टिकर्ता सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि स्वैच्छिक रूपमा स्वस्फूर्त आर्थिक सहयोग जुटाउने वा प्रदान गर्ने क्रममा छौँ, तर आज हर्क साम्पाङ कसरी हुन्छ तल पार्ने वा देखाउन बालेन सरकार सुशीला कुलमानले अख्तियार प्रयोग गर्दै गरेको देखिन्छ, होसियार विदेशी दलाल भनेर यो किसिमको कमेन्ट आएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर मानबहादुर कुलुङ लेख्नुहुन्छ, अख्तियार भनेको माछा मार्न थापेको पासोमा जस्तै हो। अख्तियार हेर्नेहरूको पैसाले पैसा कमाउन बनाएको एउटा संस्था हो। यो पैसा कमाउने उपाय मात्र हो। जो असली भ्रष्टाचारीलाई यो संस्थाले केही गर्न सक्दैन, तर सिधा सादा जनतालाई मात्र सताउने गर्दछ भनेर यस्तो किसिमको प्रतिक्रिया आइरहेको छ। हेर्नुहोस् है। यस्तै गरेर नरेन्द्र चामलिङ राई लेख्नुहुन्छ, इतिहास हेर्ने नै हो भने राज्य कोषबाट मठ मन्दिर प्रशस्त निर्माण गरिएको छ। जुन बेला बुद्धिस्ट किराँतीहरूले आफ्नो धार्मिक स्थल निर्माण गर्न आफ्नै समुदायबाट चन्दा दान संकलन गरेर निर्माण गर्नुपर्ने हुन्थ्यो। अझै पनि हर्क साम्पाङको आह्वानमा जनताले स्वस्फूर्त आर्थिक सहयोग दिए बापत बन्दै गरेको सुम्निमा पारुहाङको शालिग निर्माणमा कुन दृष्टिकोणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्पष्टीकरण माग्दैछ? उजुरी दिने कुन नरपिशाच हो? सामाजिक काममा नै यसरी हस्तक्षेप गर्न पाइन्छ? लोकतन्त्रको सुदृढीकरणको लागि सबैलाई समन्यायिक दृष्टिकोणले हेर्नुपर्छ। राज्यबाट चर्च मन्दिर नै निर्माण भए पनि त्यसको रक्षणकारी भूमिका निभाउनुपर्छ। लोकतान्त्रिक गणतन्त्रात्मक राज्यले अझै प्रत्यक्ष रूपले हस्तक्षेप गर्ने, जनतामा जुनै धर्म समुदायले जनताको आर्थिक सहयोगबाट निर्मित संरचनाको विश्वसनीयताको लागि सही लेखाङ्कन चाहिँ गर्नै पर्ने हुन्छ भनेर नरेन्द्र चामलिङ राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है।
अब यो अहिले बहुप्रतीक्षित सबैले ठुलो आशा गरिरहेको, सबैले चाहिँ एउटा हर्क साम्पाङले चाहिँ यो काम चाहिँ गर्न सक्छ कि सक्दैन। अब पार्टी पनि खोल्यो, पार्टीको चाहिँ संगठन विस्तारमा व्यस्त भयो, अब समय पनि छैन, अब करिब करिब 1-1.5 वर्षको अवधि मात्रै छ, 1 वर्षको अवधि मात्रै छ। यो अवधिभित्रमा हर्क साम्पाङले त्यो योजना समाधान गर्न सक्दैनन्, यो योजना सुरुवात गर्न सक्दैनन् भनेर विभिन्न किसिमको आरोपहरू लगाइरहेका थिए र चाहिँ आर्थिक सङ्कलन गरेर हिनामिना गरे। हर्क साम्पाङले चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको नाममा ठूलो रकम उठाएर राखेको छ भन्ने किसिमका आरोपहरू पनि मान्छेले लगाएका थिए। तर कुरो त्यो होइन रहेछ नि त। हर्क साम्पाङले हेर्नुहोस् त, अस्ति साल्पा सिलिचोङ गएर त्यहाँनिर जल, माटो र ढुङ्गा लिएर अहिले धरानको चिन्ने डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गरिसकेका छन्। हेर्नुहोस् है, शिलान्यास भइसकेको अवस्था छ हेर्नुहोस् त साथीहरू। र यो अवस्थामा अब फेरि अख्तियार लाग्यो भनिसके पछाडि अब समय एकदम छोटो छ, अख्तियारले पनि दुःख दिने भनिसके पछाडि यो काम कसरी अब सफल हुन सक्ला त साथीहरू? के लाग्छ तपाईँलाई? आफ्नो विचार लेख्नु होला है त। यस्तै गरेर ओम ओम हाम्रो सनातन धर्म, कुल, समुदाय, संस्कार, संस्कृति, रीति तिथि, भाषा, वेशभूषा, कला कौशल आदि हाम्रा वास्तविक पहिचान हुन्, जसको संरक्षण र प्रवर्धन गर्नु हामी सबैको दायित्व र कर्तव्य पनि हो। आज धान्य पूर्णिमा, उधौली पर्व, ज्यापु दिवस, योमरी पुन्नी र किराँत समुदायको चासोक तङनामको उपलक्ष्यमा देश विदेश रहनुहुने सम्पूर्ण नेपाली जनतामा हार्दिक मंगलमय शुभकामना भनेर दीपक प्रसाद चौलागाईले यसरी लेख्नु भएको छ र शुभकामना पनि दिनुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर सबै मिलेर अघि बढ्यौं भने परिवर्तन पक्कै सम्भव छ। हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने नत्र भने तिनी पुरानै आउनेछन् भनेर रोहन भट्टले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू। यस्तै गरेर नयाँ आउँदैमा गलत गर्दैनन् भन्ने हुँदैन, छानबिन सबैमा हुनुपर्छ। जब प्रश्न उठ्छ, जब राज्यको सम्बन्धित निकायले प्रश्न गर्छ भने त्यसमा जवाफ अवश्य दिनुपर्ने हुन्छ, त्यसमा जवाफ अवश्य दिनुपर्छ। नयाँ दल भए अथवा सामाजिक सञ्जालमा भाइरल भए भन्दैमा देशका सम्बन्धित निकायबाट भाग्न कोही पनि मिल्दैन। सबैभन्दा ठूलो कुरो त नयाँमा अझै धेरै छानबिन हुनुपर्छ, किनकि अहिलेदेखि नै छानबिन भएर प्रष्ट रूपमा अगाडि गए भने भोलि कुनै गडबडी गर्न पनि डराउँछन् भनेर धदिराम सुवेदीले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर राज्यको सम्पत्ति दुरुपयोग हुँदा आँखामा पट्टी बाँधेर बसेको अख्तियार जनताको स्वस्फूर्त रूपमा गरेको सहयोगले बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमाको प्रतिशोध लिएर नस्लीय चिन्तन बोकेको अख्तियार भनेर रोभङ चामलिङले कमेन्ट गर्नुभएको छ, रोपसुङ चामलिङले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर अख्तियारले कति बढी निच काम गरेको होला, हामीले सबै आफ्नै खुसीले दिएका छौँ, खोज्नु नै छ भने आम लेटेस्ट काण्ड एसएमसीले करोडौं रुपैयाँ जनताको लुटेर लगेको छ, त्यसको छानबिन गर्नु नि भनेर अशोक राई मामपाङले यस्तो किसिमको चाहिँ कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो नेपालमा अलिकति अख्तियारको काम प्रति चाहिँ धेरै नै वितृष्णित छन् है मान्छेहरू, धेरै चाहिँ आक्रोशित पनि छन्। अख्तियारले गर्नुपर्ने कामहरू किन गरिरहेको छैन, मुद्दाहरू परिरहेको छ, अरबौंको घोटाला भइरहेको छ, विभिन्न चाहिँ योजनामा विभिन्न किसिमको चाहिँ घोटाला भइरहेको छ, चाहिँ अनियमितता भइरहेको छ, राज्यको सम्पत्तिमा दोहन भइरहेको छ भन्ने कुराहरू पटक पटक हामी समाचारमा सुन्छौँ, समाचारको हेडलाइन पनि बनेको हामीले देख्छौँ। तर त्यो विषयमा अख्तियारले किन छानबिन गर्दैन, त्यो विषयमा अख्तियार किन सक्रिय हुँदैन र एउटा सामाजिक काम गरिरहेको अवस्थामा, एउटा चाहिँ सार्वजनिक हितको लागि काम गरिरहेको अवस्थामा अख्तियार किन यसरी अगाडि सर्छ भन्ने बडो चाहिँ कौतूहलताको विषय पनि रहेको छ। र अख्तियारको कामप्रति जनता आक्रोशित छन्, जनता सन्तुष्ट छैनन् भन्ने कुरा सामाजिक सञ्जालबाट हामीले हेर्न सक्छौँ कि अख्तियारले गरिरहेको कामप्रति जनताले कस्तो किसिमको धारणा व्यक्त गरिरहेका छन् भन्ने कुरा स्पष्ट अहिलेको समयमा छ। किनभने पहिले अब संचारको सुविधाहरू थिएन, मान्छेले सूचनाहरूको पहुँच पनि चाहिँ सहज ढङ्गबाट पाउन गाह्रो हुन्थ्यो र सूचना लुकाइने प्रवृत्ति पनि हुन्थ्यो। तर अहिले के छ भन्दाखेरि सामाजिक सञ्जालमा छिनछिनमै चाहिँ खबरहरू अपडेट भइरहेको हुन्छ, जानकारीहरू अपडेट भइरहेको हुन्छ, सूचनाहरू प्राप्त भइरहेको हुन्छ। तसर्थ एउटा सामान्य नागरिकले पनि देशको विषयमा के भइरहेको छ, राजनीतिक विषयमा के भइरहेको छ र संवैधानिक आयोगहरूले कस्तो किसिमको काम गरिरहेको छ त्यो विषयमा स्पष्ट रूपमा जानकारी प्राप्त गर्न सक्छन्। त्यसो हुनाले गर्दाखेरि उनीहरूले काम अख्तियार दुरुपयोग अनुसन्धान मात्रै होइन कि अन्य संवैधानिक निकायको काम कर्तव्य कस्तो भइरहेको छ भन्ने विषयमा पनि स्वस्फूर्त रूपमा प्रश्न गर्न सक्छन्। त्यसो हुँदाखेरि यतिखेर चाहिँ अख्तियारले गर्नुपर्ने कामहरू, महत्त्वपूर्ण कामहरू के हो, प्रायोरिटीको काम के हो र यतिखेरको सरकारले गर्नुपर्ने काम के हो भनेर जनताले प्रश्न उठाउन थालिसकेको अवस्था पनि छ साथीहरू। हेर्नुहोस् है, अब अहिले यतिखेर चाहिँ अप्रत्यक्ष कार्यकारीको निर्वाचन हुने भन्ने कुराहरू थियो, त्यो पनि हुन नसक्ने अवस्था रहेको छ यतिखेर हेर्नुहोस् है। त्यसो हुनाले गर्दाखेरि अब फेरि पुराना पार्टीहरू 15-16वटा पार्टीहरू मिलेर फेरि सङ्गठन गरेर अगाडि बढ्दै गरेको पनि हामीले देखिरहेका छौँ। त्यसो हुनाले यो अवस्थालाई कसरी सुल्झाउने हो, जुन अख्तियारको काम छ त्यो कामहरू कसरी प्रभावकारी बनाउने हो, त्यो सरकारले पनि जान्नुपर्छ भनेर यहाँनिर लेख्नु भएको छ। अशोक एसएमसीले अहिले करोडौं डुबाएको छ युवाहरूलाई, त्यो विषयमा खोइ छानबिन गरेको भनेर प्रश्न पनि गर्नुभएको छ। अशोक राई मामपाङले यो किसिमको कमेन्ट गर्नुभएको छ हेर्नुहोस् है। यस्तै गरेर हर्क साम्पाङ प्रधानमन्त्री भयो भने हामीलाई पनि जेल कोच्छ भनेर डरले अख्तियारका मान्छे पनि डराएको हो भनेर सदेम्बा नवीनले कमेन्ट गर्नुभएको छ। मिङसु हाङ लिम्बू लेख्नुहुन्छ, हो त बरु जनताले दिइसकेपछि राज्यकै हुने हो त, काम छैन पार्टीको सुसारेहरूको भनेर लेख्नु भएको छ। अख्तियारको हाकिम धन्न छेत्री बाहुन परेनछ, नत्र नेपालमा भएका सबै छेत्री बाहुनलाई सराप्ने थिए हर्कवादीहरूले भनेर गौतम मल्ल जीएमले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर धामी निर्मला लेख्नुहुन्छ, छानबिन गर्दैमा केही हुँदैन, यदि आफू सही छ भने बरु छानबिन गर्न सहयोग गर्नुहोस् भनेर लेख्नु भएको छ। नियम र कानुन त तपाईले पनि मान्नुपर्छ होला नि त, कि उसलाई छानबिन गर्नुपर्छ मलाई पर्दैन भन्न खोजेको हो, यसो हो भने नयाँ र पुराना बीच के फरक रह्यो र भनेर सुरेश पलले लेख्नु भएको छ। माङ तीन चुला फालेर के को सुम्निमा पारुहाङको रदाको लगाइरहेको दाजु भनेर जनक राईले लेख्नु भएको छ। यस्तै गरेर नेपालमा हुन्छ कुनै देशमा नभएको नियम भनेर लेख्नु भएको छ हिमाल आलेले। यस्तै गरेर यो साला हर्के संकुचित सोच भएको व्यक्ति हो, यसले नेतृत्व सम्हाल्न सक्दैन किनकि यो अहंकारी हो। हर्के अरूलाई गाली गरेर आफ्नो एकल जातीय सहानुभूति र समर्थन पाएको हो। यसले पटक पटक बुद्धिजीवी वर्गहरूलाई गुहार गर्दा पनि कोही आएनन्, किनकि हर्कको क्षमता भनेको मेयर पद नै पर्याप्त हो भनेर गगन भन्ने आइडीबाट लेख्नु भएको छ। र यहाँ चाहिँ बाख्राको चाहिँ फोटो पनि हाल्नु भएको छ प्रोफाइलमा, उहाँले चाहिँ यो किसिमको कमेन्ट गर्नुभएको छ। यस्तै गरेर तीन चुलाको पूजा गरेर ढोगेको फोटो र भिडियोमा छ धेरै जनताको, नत्र पास्टर पास्टर भनेर हैरान बनाउने भए भनेर दिपेन्द्र अश्रुमालीले कमेन्ट गर्नुभएको छ। म हर्कज्यूलाई सपोर्ट गर्ने मान्छे हो, तर कोहीसँग नमिल्ने रे कसैसँग नमिल्ने कसरी जाने त सरकारमा, एक्लै सरकार बनाउन त सकिन्न। 30-40 वर्ष अघिको पार्टी एमाले काङ्ग्रेसको त एकलौटी सरकार बन्दैन। हिजो खोलेको पार्टीमा मै राजा मै मन्त्री बन्छु भन्ने घमण्ड लिएर चाहिँ नबसे हुन्छ। चुपचाप लागेर नयाँ चार दलसँग मिलेर तीन दललाई साइड लगाउन सकिन्छ, नत्र केपीकै कर्मचारी पिउन झैं भर बस्नुपर्ने दिन आउँछ। बालेन, हर्क, कुलमान, रवि सबैलाई हेक्का रहोस्। नयाँ चार दलीय सक्दो जति सक्दो छिटो मिलेर राम्रो मिलाउनतिर लागौँ सबै हामी भनेर बिन्दास बाबु भन्नेले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू, यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। छवि रिजालले लेख्नुहुन्छ, काङ्ग्रेस एमाले केही गर्न सकेनन् भन्नेहरूले यी पढ्नुहोस्। लाउडा काण्ड, धमिजा काण्ड, चेज एयर काण्ड, चाइना साउथ वेस्ट काण्ड, एयरबस काण्ड, सुडान घोटाला, ओम्नी प्रकरण, लेखा समिति नै प्रभावित, बुढानील कण्ठमा 9 अर्ब पोलापोल अनि मेलमिलाप, प्रधान न्यायाधीशलाई कोटा र नायबी सक्रियता, भूमिगत गिरोहको झझल्को, सीसीटीभी प्रतिवेदनले जोगायो विश्वास जोगिएन, वाइट बडी विमान खरिद प्रकरण, महत्त्वपूर्ण विभाग आफू मातहत ल्याउँदै शक्तिशाली बन्ने प्रयास, गोकर्ण फरेस्ट रिसोर्ट लिज प्रकरण, सेक्रेटरी प्रिन्टिङ प्रेस खरिद प्रकरण, पुस्तक र विद्युतीय सवारी कर चकलेटमा भन्सार छुट लगायत यति धेरै चाहिँ 65वटा चाहिँ उहाँले चाहिँ काण्डहरू यहाँनिर एमसीसी काण्डसम्म जोडेर ल्याउनु भएको छ साथीहरू। हेर्नुहोस् है, अब आज यो चाहिँ धेरै किसिमको कमेन्ट आइरहेको छ कि अनि तिमी पशुपतिनाथको इतिहासबारे किन नराम्रो बोल्ने, अख्तियारलाई गाली गर्नु, भगवानको बासमा प्रश्न गर्ने ल्याकत के भनेर लेख्नु भएको छ। कडा फागुन 21 मा हजुरको बहुमत पक्का देखिन्छ, यो कुरा के हो भनेर राम बोहराले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ राज्यको ढुकुटी रित्याउने र सिद्ध्याउनेको पछि लाग्न छोडेर सुम्निमा पारुहाङको पछि लागेर के गर्न खोज्या, जनताले दिन्छन् कि खुसीले राज्यको हो र भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ अहिले अब यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान बन्ने भन्ने सन्दर्भलाई लिएर अख्तियारले छानबिन गर्ने भन्ने कुरा आइसके पछाडि मेयर हर्क साम्पाङले यो किसिमको पोस्ट गर्नुभएको छ। र तपाईँलाई के लाग्छ, साँच्चीकै हर्क साम्पाङले घोटाला गरेका होलान् त? के लाग्छ यो विषयमा अख्तियारले छानबिन गर्नै पर्ने हो त? कि अख्तियारले हर्क साम्पाङलाई अड्याउनको लागि, हर्क साम्पाङलाई चाहिँ आङ्कुश लाउनको लागि यो काम गरेका हुन्, अथवा विरोधीहरूले अख्तियार खटाएका हुन्, अथवा यो अख्तियारमा उजुरी दिने को हो र चाहिँ किन यस्तो किसिमको पवित्र काम गर्दै गर्दा पनि चाहिँ यस्तो किसिमको आरोपहरू लगाइन्छ अथवा यस्तो किसिमको चाहिँ नि झन्झटहरू झमेला दिइन्छ, मुद्दाहरू लगाइन्छ भन्ने विषयमा चाहिँ समर्थकहरूले धेरै चाहिँ चिन्तित भएर आक्रोशित भएर चाहिँ कमेन्ट्सहरू गरिराखेको हामीले देखेका छौँ साथीहरू। र आज हर्क साम्पाङज्यूले यो पोस्ट गर्नुभएको पोस्टप्रति तपाईँको धारणा के छ, साँच्चीकै हर्क साम्पाङलाई किन चाहिँ यसरी अख्तियारले दुःख दिइरहेको छ, यो विषयमा तपाईँको बुझाइ के छ र आज जति पनि कमेन्ट्सहरू आएका छन् यो कमेन्ट्सप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।